एकछिन पछि पछाडि
हाम फाले 2000ले तरे पौडी खेल्न।
Are you going to paint it as well? Yes. Yes. What do you know? What colors?
I think
उनीहरूले बुझ्नु हुँदो रहेछ है।
कार्यक्रम हामी सुरु गरौँ। यहाँहरू तपाईँ सबैलाई स्वागत छ। हाम्रो नर्मल श्रमदानको कार्यक्रम हो आज र यसमा विशेष गरेर आज चाहिँ एउटा श्रमदानभन्दा अगाडि सानो एउटा प्रोग्राम हुन गइरहेछ। यसको लागि हाम्रो गोपाल सर यहाँ काम गरिरहनुहुन्छ। सम्बोधनको क्रममा एज युजल हाम्रो वडा अध्यक्षज्यू जहिले आइदिनु हुन्छ हाम्रो यो श्रमदानमा। धेरै धेरै धन्यवाद छ सर हजुरलाई। विशेष गरेर मिडियाकर्मी साथीहरू, तपाईँहरू बिना हामी अधुरो नै छौँ। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि स्वागत छ एज अलवेज। अनि सबैजना म सधैँ सोध्ने गर्छु, कोही नयाँहरू हुनुहुन्छ कि भनेर। कोही कहिले नआउनु भएको हुनुहुन्छ श्रमदानको लागि?
उपेन्द्र नेम्बाङ।
ए ल ल, उपेन्द्र सरलाई स्वागत छ हजुर, एकदम welcome छ। हाम्रो यो कति आज 30 पल्टभन्दा बढी भइसक्यो होला। जे होस् हजुरहरू आज आइदिनु खुसी लाग्यो र यसरी नै अरूलाई पनि यसो के अरे खबरहरू पास गरिदिनु होला। यहाँ प्रत्येक बिहिबारको दिन चाहिँ 11 बजी हाम्रो कार्यक्रम हुन्छ। काम त त्यस्तो ठुलो केही हुँदैन हाम्रोमा, आएर यसो यहाँ के हुँदैछ भलो पुछारी गर्ने, साथीभाइ भेटघाट अनि यो प्रोजेक्टको प्रोग्रेसहरू पनि हेर्न सकिन्छ। त्यसले गर्दाखेरि यो हाम्रो के अरे श्रमदान राख्छौँ। अब धेरै कुरा नगरिकन आजको विशेष कार्यक्रमप्रति हामी जाउँ र यसमा चाहिँ हाम्रो मेरो नम्बरी दत्तजी यहाँ आउनु भएको छ। उहाँले के भन्छु भनेर किताब बोकेर बस्नु भएको छ अघिदेखि नै। त्यस पछाडि हामी कार्यक्रम हुन्छ होला। नम्बरी साहब, thank you.
धन्यवाद नम्बरीज्यू। मेरो त त्यति साह्रो खास त छैन र पनि म आज सानो एउटा दुःख सुखको वाचन गर्न गइरहेको छु। यसलाई मुक्तक भनौँ कि के भनौँ, सन्देश भनिदिउँ न। यसको शीर्षक छ गोर्खाली। यसको शीर्षक छ गोर्खाली। वाह वाह भनेको।
वाह वाह वाह।
गोर्खाली गोर्खाली हे वीर गोर्खाली, मनको भावना पिसाउने बनायौँ है। चर्चो खोलाको किनारामा तीन भाइ मिलेर इतिहास रच्ने चौतारी।
वाह वाह वाह।
एकछिन पछि पछाडि फर्केर हेरौँ है, विगतमा दुःख सुख भोगेको गोर्खाली, कहिले शिखर कहिले बेसी कहिले पुग्छौँ देउराली। सिताङ ब्रिज, सिताङ ब्रिज त अब हाम्रो सुवर्ण सरले भनिहाल्छ र पनि म थोरै जोड दिन्छु। सिताङ ब्रिज मात्र नभएर जर्मनसम्म लडेका यी वीर गोर्खाली, पपी फुलसम्म उमार्ने गरी लडेका, जीवनदान दिने यी आए है गोर्खाली, आए है गोर्खाली।
वाह वाह वाह।
यति साह्रो दुःख गरेर मरेर कमाउने, अर्काले लुटेको पनि थाहा नपाउने, हे कस्ता रहेछन् वीर गोर्खाली,
वाह वाह वाह।
ए कस्ता रहेछन् यी गोर्खाली। हुन त यलम्बरले हारेपछि अस्तित्व कहाँ छ र, तर पनि मौका आएको छ है, समय आएको छ, नचुकौँ है ए वीर गोर्खाली।
वाह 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 वाह।
त्रिपक्षी सन्धिसम्म वार्ता गरी लखेटिएका यी वीर गोर्खाली, देशमा अधिकार बाहिरबाट मात्र हो हो छ छ जस्तो छ, भित्रबाट के छ के छ कहाँ छ कहाँ छ भन्न लुकेका यी वीर गोर्खाली।
वाह वाह।
आयो हाम्रो पालो बुढो भएर परिपक्व बन्दै यी वीर गोर्खाली, हामीले सत्ता लिने कि दिने भन्ने समय आएको छ, बिउजुनु पर्छ है वीर गोर्खाली। जय धरान जय देश, बुढेसकालमा फुल्यो हाम्रो केश, तर चेतना मुलुक कवितामा मात्र होइन, उत्तिँदैछ मैदानमा हे वीर गोर्खाली, हे वीर। धन्यवाद।
मानै पर्छ, सल्युट दिएँ मैले नम्बरलाई। Thank you so much. अब चाहिँ हामी आजको विशेष कार्यक्रमको लागि त्यही कुरा म भन्न गइरहेको छु। यहाँले मेरो पछाडि अथवा मेरो साइडमा देख्दै हुनुहुन्छ सानो एउटा पुल, यो पुलको रिप्रेजेन्ट गरेको छ यसले, जुन सिताङ ब्रिज भन्ने हामीले गरेको छौँ। यो चाहिँ हाम्रो गोर्खालीको इतिहासमा यसले चाहिँ एउटा ठुलो एउटा कथा बोकेको छ यो सिताङ ब्रिजले, जसको विषयमा चाहिँ हामीले इन्टरनेटतिर हेऱ्यौँ भने सबै कुरा थाहा पाउन सकिन्छ। र यसकै विषयमा चाहिँ आज हाम्रो सुवर्ण सरले चाहिँ कविताको रूपमा यसको वेदनाहरू, यसको कथा के थियो त्यो के अरे समेटेर एउटा कविता कोर्नु भएको छ, जुन चाहिँ अति सेन्टिमेन्टल छ जस्तो लाग्छ मलाई। यसको विषयवस्तु नै त्यस्तै छ। त्यसले गर्दाखेरि हाम्रो उहाँलाई चाहिँ अब हामीले पल्टने हिसाबले मात्रै नहेरेर उहाँ चाहिँ एकदम के अरे मुन्दुकविद पनि हुनुहुन्छ, के अरे कवि पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। गर्दाखेरि तर हामी चाहिँ यो माहौलमा चाहिँ हामीले एज अ पल्टनेको हिसाबले मात्रै उहाँलाई हामी सम्बोधन गर्दैछौँ। तर उहाँको अर्को पाटो लिएर चाहिँ आज यहाँ आउँदै हुनुहुन्छ। आशा छ उहाँको कविताले हामीलाई पक्का पनि मन्त्रमुग्ध बनाउनु हुनेछ र उहाँलाई यहाँ के अरे स्वागत गर्नु पऱ्यो। Thank you. आउनुहोस्। ए तपाईँको छ फेरि? हजुर हजुर। ए ल ल।
दाइले भन्नु मैले पनि यो प्ले गर्दैन। यो चाहिँ हाम्रो सिताङ ब्रिजको मिलन चाम्सो दाई हुनुहुन्छ, उहाँको एउटा इन्टरभ्यूको क्लिप हो। यो चाहिँ हजुरलाई यसो वार्मअपको लागि, बुझ्नको लागि है।
त्यो त अर्थै रह्यो। र यो गोर्खा वारियरको थ्रुबाट चाहिँ मैले पब्लिक भयो, त्यसले गर्दाखेरि हाम्रै फेरि गोर्खालीलाई पनि थाहा छैन कि होइन, किनभने हामी जसोसुकै जेसुकै भए पनि हामी विदेश के को लागि जान्छौँ, किन भर्ती हुन्छौँ भन्दाखेरि कमाउनलाई सिधा होइन, इतिहास राख्छु भनेर यहाँ कोही पनि थियो होला, कोही जो चाहिँ आफ्नो बाउ बाजेबाट इन्सपायर होइन, चाहिँ म पनि मेरो बाउ बाजे इतिहास राख्छु भन्ने चाहिँ, तर मोस्ट अफ चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ चाहन्छ, आफ्नो लाइफ राम्रो चाहिँ राम्रो गर्नु चाहन्छ। तर यो चाहिँ नि बुझाउने बेला आएको, किनभने अब यो इतिहास त चाहिँ नि हाम्रो बाबुबाजेले त लडेर त्यो इतिहास चाहिँ नि मैले एउटा चाहिँ नि प्रेजेन्टेसनमा मैले भन्दै जाँदाखेरि म 50 मिनट गएको होइन, किनभने त्यो लडाइँको जब भिजुअलाइजेसन गरिन्छ, ओहो यति दर्दनाक, 7 रुपियाँ 8 रुपियाँमा तलबमा गएको बाबुबाजे होइन, नेपाली नेपाल आमाको सन्तान त्यो कसरी लड्यो होला भनेर नि म त्यो सम्झिँदाखेरि एउटा म सानो म भन्छु, सिताङ वार भन्ने बर्मामा आएको थियो, सिताङको सिताङ गएको त्यो बेलामा झन्डै 500 मिटरको डिस्टेन्स थियो त्यो नदी। त्यो बेलामा त पढेको त कोही पनि हुन्न थियो नि त, पढाइ सिस्टमै थिएन नि नेपालमा। कमान्डरले पारिपट्टि दुश्मन छ, दुश्मनलाई चाहिँ मार्न जाने भन्दाखेरि हाम्रो त यस्तो चाहिँ नेपालीहरू त यस्तो चाहिँ इमान्दार कि सक्ने हो। त्यही भएर मैले भन्छु नि, गोर्खाली इमान्दारिता र बहादुरिताको प्रतीक हो। किनभने बहादुर त मूर्ख पनि हुन्छ, तर इमान्दारी त सबैमा हुँदैन। त्यो इमान्दारिता हामी नेपाली होइन। कमान्डरले पारिपट्टि दुश्मन छ जाने, तर नेपालीले, हाम्रो नेपालीहरूले चाहिँ गोर्खालीहरूले भन्न सकेन कि मलाई स्विमिङ गर्न आउँदैन। त्यति बेला त स्विमिङ गर्ने अहिले पो मेन्डेटरी चाहिँ स्विमिङ पास गर्नुपर्छ त मिलिट्री हुनुको लागि। त्यो बेलामा त थिएन नि, जाने लडाइँ लड्ने, कसैले पनि म स्विमिङ गर्न सक्दिनँ भनेर कसैले पनि धाम धुम खोलामा छिर्यो। 7500 मान्छे त्यो खोलामा डुबेर मर्दाखेरि भिजुअलाइज गर्नु त होइन, त्यो गोर्खा हेट भन्छ, यत्रो गोर्खा हेट लगाएको, त्यो भित्र पानीभित्र डुब्यो। गोर्खा हेट चाहिँ माथिबाट एरियल सर्ट खिच्दाखेरि चाहिँ गोर्खा हेटै इमेजिनेसन गर्ने हो भने गोर्खा हेट पुरै पानीमा तैरिरहेको थियो, गोर्खा हेटै गोर्खा हेट, 7500 गोर्खा हेट तैरिरहेको थियो। अब त्यो पानीभित्र छटपटिएर मर्दाखेरि के के सम्झ्यो होला? आफ्नो परिवार, आफ्नो बुढी आमा, आफ्नो श्रीमती, आफ्नो छोरा कतिले प्रेग्नेन्ट श्रीमती छोडेर गएको छ। त्यो के सम्झिँदै मर्यो होला सम्झिन्छ हाम्रो नेपाली पारिपट्टि गयो, फेरि दुश्मनले के भन्यो, होइन हामी त रङ डाइरेक्सनमा आएछ, फेरि ब्याक, फेरि ब्याक वर्ल्ड त्यत्तिकै बनायो। यो अहिलेको जेनेरेसनलाई थाहा नै छैन। त्यो रिलेसनले गर्दाखेरि पो आज चाहिँ नेपाल र ब्रिटेनको रिलेसन यति बलियो थियो। अनि म त्यो पुर्खाहरूलाई सम्झिँदाखेरि म धुरु धुरु रुन्छु, मलाई फकाउन पुगेन। 15 मिनटको मेरो प्रेजेन्टेसन, के अरे 1.5 घन्टाको प्रेजेन्टेसन 15 मिनट त रोएरै म कन्ट्रोलै गर्न सक्दैन। अब त्यो त एउटा सानो पार्ट।
यो चाहिँ वार्मअप है।
यो हाम्रो गोपाल सरले अहिले जुन क्लिप सुनाउनु भयो, हजुर, यो चाहिँ सबैले चिन्नुहुने अहिलेको एकदम भर्सटाइल डाइरेक्टर मिलन सामजीले गोर्खा वरियर फिल्म बनाउनुभन्दा अगाडि यो बोल्नु भएको हो। मेरो अति नै के अरे मिलन साहब साथी पनि हुनुहुन्छ मेरो। अनि उहाँले भन्नुभएको कुराले सबैलाई टच गर्यो होला, मलाई पनि टच गर्यो। र उहाँले चाहिँ पक्का यो हाम्रो इतिहास पल्टाएर पक्का बारम्बार सोधेर नै यो फिल्ममा उहाँले यो कुरा राख्नु भएको हो। जे होस्, एकदम उपयोगी थियो, हामी सबैले सुन्न पायौँ। Thank you हजुर, के अरे गोपाल सर यो क्लिपको लागि। अब म सुवर्ण सरलाई दिन्छु। Thank you.
कविता सुरु गर्नुहुन्छ तपाईँ।
केही कुराहरू छ। यहाँ हाम्रो एउटा ऐतिहासिक सङ्गठन तिनतिरका लाउरेहरूको एउटा संस्था गाेर्खा चौतारी ग्रुपका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म शिवाङ नेम्बाङको तर्फबाट सेवारो नमस्कार पक्राउन चाहन्छु। र हाम्रा सम्पूर्ण देशकै चौथो अङ्ग मिडिया ग्रुपलाई पनि सेवारो भन्न चाहेँ। मलाई आज दाइहरूले अथवा मेरो ग्रुपले मलाई अनुरोध गरेको छ एउटा कविता कोर्नु यो सिताङको लागि, सिताङ ब्रिजको लागि। तर त्योभन्दा अगाडि एउटा ऐतिहासिक काम भएको छ तपाईँ हाम्रो यो तिनैवटा भुटीहरू कहिले पनि नेपालभरि यसरी सङ्गठित थिएन। तर एउटा खुसीको कुरो, हामी यसरी सङ्गठित छौँ। यो त एउटा मैले यहाँ हामीले गरेको देखेर अरू अरू ठाउँमा पनि थुप्रै हाम्रो यस्तै तिनतिरका गोर्खाहरूको सङ्गठन खुलेको देख्दैछु। यो एकदमै राम्रो कुरा हो। र त्यही तिनका गोर्खाहरूमा यहाँ मेरो अफिसरहरू पनि छन्, यहाँ सिपाहीहरू पनि छन्, यहाँ धनी पनि छन्, यहाँ गरिब पनि छन्, यहाँ धेरै पढेका पनि छन्, नपढेका पनि छन्। र एनिवे हामी गोर्खा हो, हामी एउटै ठाउँमा बसेर एउटै किसिमले एक अर्कामा हेराहेर गर्नुपर्छ भन्ने अभिप्रायले मैले एउटा गोर्खा सिताङ, यो सिताङभन्दा अगाडि एउटा कविता कोरेको छु। यदि मन पराउनुहुन्छ भने तपाईँहरूले मनमा राख्नुहोला, होइन? पराउनु भएन भने ठिकै छ, त्यो पनि ठिकै छ भनिदिनुहोस्।
अलिक टच गर्नु।
हजुर, म यसरी हाम्रो तिनतिरका गोर्खाहरू अथवा हामी नेपाली गोर्खाहरू भनौँ न, हामी विभिन्न किसिमको दक्ष खालका मान्छेहरू छौँ, तर हामी एकै किसिमले अगाडि बढौँ भन्ने हिसाबले मैले यो गरेको। तिमी जति हाँस्नु त नसकौँला, हाँस्न त म पनि खोज्छु नि, तिम्रो जस्तो गर्न त नसकौँला, गर्न म पनि त खोज्छु नि। सम्पत्ति भन्ने त हातको मैलो आउँछ अनि जान्छ, घमण्ड नै हामीले किन गर्नु, चाहिनु त चाहिनै हुन्छ, चाहिनु गोर्खाली हो।
तिमीले मान्ने मात्र कहाँ हो र, सबैले मान्ने त देउता देउतै हो। धनी र गरिबको फाल्टो हुन्न, इज्जत सबैको एउटै हो, इज्जत सबैको एउटै हो। तिमी जति हाँस्न त नसकौँला, हाँस्न त म पनि खोज्छु नि, तिम्रो जस्तो गर्न त नसकौँला, गर्न त म पनि खोज्छु नि, गर्न त म पनि खोज्छु नि। आदरणीय गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ एउटा अगाडि एउटा कोरेको थियो, मिल्यो कि मिलेन अब त्यसैमा छ। अब आज मेन कुरोमा सिताङ ब्रिज, बर्माको सिताङ नदीको सिताङ ब्रिज एउटा ऐतिहासिक ठाउँ हो, इतिहास बोकेको ठाउँ हो। हाम्रो पुर्खाहरूले धेरैले शहादत प्राप्त गरेको थियो। त्यसको सानो डेफिनेसन मैले दिँदाखेरि अहिले यो ठाउँ बर्मा सम्झौँ, बर्माको सिताङ नदी, सिताङ नदीको सिताङ पुल। यतापट्टि हाम्रो फ्यामिली फोर्स पुरै थिए मित्रहरू, पारिपट्टि जापानिज दुश्मनहरू थिए। तर यो बिचमा 5000 गोर्खाली हाम्रो पुर्खाहरूले पहरा दिइराखेको थिए यो सिताङ ब्रिजमा। अब सानो मैले हिस्ट्री भन्दाखेरि जापानिज दुश्मनहरू यहाँतिर आउनै आँटेको थियो, हाम्रो स्पेसल फोर्सले चाल पायो र यो पुलै उडाइदियो। 5000 पहरेदार गोर्खालीहरू आफ्नो फ्यामिली फोर्स थियो भन्ने उहाँहरूलाई थाहा थियो, तर यता आएर संसार हाम्रो देशै लिन्छ भन्ने हेतुले उहाँहरूले बमले उडाइदियो त्यो सिताङ पुल। त्यो 5000 हाम्रो पहरेदारहरू ज्यान बचाउनुको लागि नदीमा हाम फाल्यो। 2000ले पार गरे, 3000ले स्विमिङ खेल्नु अथवा पौडी खेल्नु नजान्नाले उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यही भएर सेभेन्टियरले वर्षमा एकचोटि त्यसको सम्झना गर्दै सिताङको एउटा प्रोग्राम पनि राखेको छ पौडी खेल्नुलाई। त्यो हो भने अर्को त्यो हाम्रो फ्यामिली फोर्सले त्यो सिताङ पुल उडाइदिएपछि त्यो काम भयो। अनि त्यसैको दायाँ बायाँ रहेर मैले भावना बगाएको छु, यो भावना तपाईँहरूलाई सुनाउनु गइरहेको छु, स्वीकार्नुहोला। पुलको लागि विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडियो एउटा सानो भुलमा। अघि मैले भने सानो भुल भनेको पौडी खेल्नु जानेन, अर्को आफ्नै साथीहरूले पुल उडाइदिए, त्यही भुल हो। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडियो एउटै सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, उता यो सिताङ पुलको पारिपट्टि 5000 पुलको पहरा मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले 2000ले तरे, पौडी खेल्न नजाने र शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडियो एउटै सानो भुलमा, हजारौँको जीवन चुडियो एउटै सानो भुलमा, एउटै सानो भुलमा।
धन्यवाद भाइ। हाम्रो के अरे टेक्निकल स्टाइल चाहिँ खतरा थियो है, यो अचानकमा सबै कुरा गर्नुपर्ने हुन्छ होइन। यो ब्रिजको बारे चाहिँ हाम्रो पूर्ण साहबले सुरुमा इनिसिएट गरेको याद छ, ए पूर्ण साहबले। अनि साहबहरू कुरा हुँदै हुँदै जाँदाखेरि चाहिँ यो ब्रिजको आज जन्मेको छ।
यो बिचमा जुन हाम्रो सुवर्ण दाईको पहिला एक दुईवटा कविता सुनेकोले दाईलाई मैले स्पेसल रिक्वेस्ट गरेर निकै अगाडिदेखि होमवर्क गर्ने दाईले आज सुनाउनु भयो। Thank you very much दाई। र उहाँको कविता चाहिँ हामी यहाँ शिलालेखमा पनि राखेको छौँ र यो सधैँ आज नहुनेहरूले पनि आएर हेर्न सक्नुहुन्छ। र अब हामी सधैँ जस्तो काममा जाउँ। आज हाम्रो टाइम ढिलो भए पनि हामी साइडमा हाम्रो कन्स्ट्रक्सनको कामले अवरुद्ध गर्दैन र हाम्रो काम चाहिँ यहाँ तल छ। हाम्रो चाहिँ आज त्यहाँ हामीले बडो दुःखले ट्र्याक्टरबाट माटो मगाएर ल्याएको छौँ। त्यो माटोलाई चाहिँ यता भित्र हाल्ने काम छ र त्यसको लागि हामीलाई अरू केही चाहिँदैन, बेल्चा मात्र भयो भने पुग्छ हामीलाई। र अरू हाम्रो केही कुरा छैन, अब हामी त्यतातिर लाग्छौँ है। ल, धन्यवाद।
ए हजुर, यसो गर्नु न, कोही छ हाम्रो मीनाक्षी सर, यसो गर्नु न, त्यहाँ ल्याउनु न, भोट गऱ्यो भने परबाट छ, परबाट छ।
ल
Okay, Purna sir going to explain about
विदेशी पर्यटकहरू आउनु भएको छ। खास गरी गोर्खा चौतारीबारे यहाँ पूर्ण मामाले जानकारी दिँदै हुनुहुन्छ है। वा ल हेर्नु त, उहाँहरू निकै निकै ठुलो टिम हुनुहुन्छ। यहाँ पूर्ण मामाले ब्रिफिङ गर्नुहुन्छ। ल हामी गोर्खा चौतारीतर्फ जाँदैछौँ। हेर्नु त कहाँबाट आउनुभएको रहेछ? हो, अमेरिकादेखि आउनुभयो हो।
I think welcome everybody. I just would like to a short brief about this place. Very warm welcome, first of all, to everybody. And this is called Gorkha Chautari. We named it as a Gorkha Chautari. And as you can see in front of you, there is a drawing. Yeah, that is the initial drawing.
पूर्ण मामाले उहाँहरूलाई ब्रिफिङ गरिराख्नु भएको छ।
And I don't know, is this looks like exactly not? You can see now on the ground, is it? So we are I think trying to build like that here. And if you can just come to see this. Yeah, you better go there. This is a monument of three Gorkhas, represent three Gorkhas, Indian Gorkhas, British Gorkhas, and Gorkha Singapore Police Forces. Three Gorkhas. Those Gorkhas who worked abroad and they came back, and we were trying to build a Gorkha, a place where we can respect our ancestors and get together sometime and have a chit chat and talk about the war and everything. So this is the place we are trying to build. Wow. Yeah, Chautari is the meeting place, as I explained before. So this is the Gorkha Chautari. Here, the important place is here. This pillar, on top of that pillar, there will be a kukri. You know kukri, but have you heard about the kukri? What is kukri? A Gorkha famous Gorkha knife. Every Gorkha soldier carries Gorkha. Yeah, that is. Yes. Yeah. So we are placing the kukri up there, four kukris, like that cross kukri. And believe that there will be, have you heard about the Victoria Cross winners? Yeah. Do you know Victoria Cross? That's the highest gallantry of British Army. Victoria Cross. I think 13 Gorkhas have won Victoria Cross. Wow. During Second World War, First World War, and recently. So we are putting their pictures there, 13 Gorkhas, 13 VC pictures. And obviously, on November the 11th, called Poppy Day, we, I think, remember those who died in action. So every year. So we do that here, once this company. Yeah. So not only the British Gorkha, maybe Singapore, they do their own one, and the Indian Gorkhas as well. They do celebrate their own Victory Day, whatever, respect day. So in very short, I think this is the place that we three services come together and pay respect to our ancestors. So that is the main our aim here, why we are building this. Yeah. So there is a small hut there, up there. You can sit there, have a sit there, and a cup of coffee. And there is a bridge as well called Sittang Bridge. That is a very famous bridge, a replica of that bridge in there. And there is an underground of what we call it the duty room, and there is a, we are trying to build a photo museum there as well, underground. And what else? And we have too many mini chautaras you can see. Mini chautaras very beautiful. And that is for in respect of the ladies. Lady Samman, we respect ladies, and we built in the name of those ladies. Yeah, and they donated the, I think, actually cost of that. So that's it for me.
Yeah. Wow.
If you have any questions, I'm ready to take the questions, please.
Wow. Any questions?
Any questions?
Wow. It's very nice. It is very nice.
How long have you been building for so far?
It has been almost how many, 6, 7, 8 months now.
8 months?
Yeah.
Nice.
And next month we have our inauguration day, but still there is a lot to do.
I like it. Yeah.
Yeah.
Very nice.
Are you going to paint it as well?
Yes.
Yes. What do you know what colors?
I think this color, guys, as a whole this monument going to be this color.
Okay.
Yeah.
That color? Okay.
What color is this? I'm not sure. It's like
Orange?
Yeah.
gray color, something like that.
Yeah.
Cool.
And yeah, there are going to be a lot of flowers and with the garden, yeah, in future.
Lots of flowers. Wow. Yeah, very beautiful. Very beautiful.
Yeah. This looks like Colosseum, isn't it?
Yes.
Yeah.
Coliseum.
Yeah.
Yeah, that's so cool. Wow.
So, behalf of your team, can you say, a Thanksgiving word for him about the briefing this time?
Yeah. Yeah.
Close our event.
Yes. It is an honor for us that you came here.
Yeah.
It's a big honor. Thank you.
Yeah.
Thank you for coming, especially.
Yes. Especially Merriman. Yes.
धेरै धन्यवाद यहाँ ल्याउनु भयो। Thank you हजुर।
Yeah, Dhanyabad for having us.
धेरै धन्यवाद।
We love Nepal very much. And thank you so much for showing us this amazing monument to honor the ancestors. And it's very beautiful. And we love Nepal. Malai Nepali Kana Manparcha.
पर्छ। Thank you.
Ramrocha.
राम्रो ल।
Ramrocha. Yes. Dhanyabad, very. We love
मेरो दाइ,
Thank you.
Nepal.
Thank you guys.
Yes.
उहाँहरूलाई कस्तो feel भयो एउटा भन्न लाउनु न कसैलाई उहाँलाई।
The best part about Nepal is the people. You are all very kind and very nice, and we always feel very welcomed everywhere we go. So thank you, Nepali people, for your hospitality.
Said Dal Bhat Khao 24 hours.
Dal Bhat Power 24 hour.
Let's go. Sir, dhanyavad sir.
Okay.
ल thank you है।
Okay. It was so good to see you again.
Yeah, thank you.
Okay. Feri Bataula.
Take care, guys. You're very, very welcome.
Feri Bataula.
Yeah, you take care, guys.
Okay. Dhanyabad.
जसमा Gorkha चाैतारीमा अमेरिकाबाट आएका विद्यार्थीहरूको टोली आइपुग्नु भएको छ।
Dhanyabad. उहाँहरू फर्किँदै हुनुहुन्छ है।
अत्यन्त रमाइलो भयो।
उहाँहरू चाहिँ अमेरिकाबाट आउनु भएको रहेछ है। हेर्नु त, उहाँहरूसँग फोटो खिचाउनको लागि होइन यति धेरै उत्साहित।
ओहो ल।
अहिले चाहिँ फर्किँदै हुनुहुन्छ, एकदमै ह्याप्पी है। उहाँहरू चाहिँ अमेरिकाबाट आउनुभएको रहेछ। पूर्ण मामाले ब्रिफिङ पनि गराइसक्नु भएको छ भने धमाधम यहाँ श्रम अभियान पनि भइरहेको छ। उहाँहरू चाहिँ अवलोकन गरेर रिटर्न भइसक्नु भएको छ। र अहिले श्रम संस्कृति पार्क चाहिँ मा चाहिँ विदेशी पर्यटकहरू पनि धेरै मात्रामा आउनुहुन्छ। योभन्दा अगाडि पनि हामीले देखाएका थियौँ होइन, अहिले पनि उहाँहरूसँग जम्का भेट भएको छ।
ल अहिले यहाँ देख्न सक्नुहुन्छ घुम्न आउनेहरूको भिडभाड सधैँ नै छ, तर पनि होइन धेरैभन्दा धेरै अहिले पछिल्लो समय चाहिँ विदेशी पर्यटकहरू पनि आउन थाल्नु भएको छ। उहाँहरूसँग जम्का भेट होइन भएर उहाँहरूसँग उहाँहरूकै भाषामा कुरा गर्न त सकिँदैन, तर पूर्ण मामाले धेरैभन्दा धेरै यहाँको जानकारी दिनुभयो र उहाँहरू पनि खुसी हुनुभयो जहाँसम्म लाग्छ है। र यो ठाउँ चाहिँ एकदम विशेष बनेको छ। हामी जाँदैछौँ है, उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। यहाँको अवस्था, नयाँ नयाँ अनुहार, टिकट घर।
अब म बाइक निकाल्छु।
ल अहिले चाहिँ यहाँ आएर बसिराख्नु भएको रहेछ है। तेजेन्द्र गन्धर्व है, प्राय यहीँ भेटिनुहुन्छ उहाँ चाहिँ। अहिलेको अवस्था भिड भएको कारणले गर्दा है उहाँहरू चाहिँ अहिले ल उहाँहरू पनि निस्किँदै हुनुहुन्छ है। आजलाई चाहिँ छोटो मिठो जानकारी श्रम संस्कृति पार्कको है। ल हेर्नु त यस्तो रमाइलो नेपाली गानामा उहाँहरू यति राम्रो नाच्दै हुनुहुन्छ, उहाँहरूले बुझ्नु हुँदो रहेछ है। वा ल हेर्नु त धेरै रमाइलो खालके उहाँहरू पाहुना है, विदेशी पाहुना यता गाइदिनु भएको छ।